तपाईहरु सबैजनालाई। आज म तपाईहरुलाई युट्युबमा कलेक्ट भएको पैसा कहाँ गइरहेको छ, यदि तपाईले युट्युबमा मोनिटाइजेसन गर्नुभएछ भने अवश्य पनि पैसा आइरहेको छ, त्यो पैसा कुन ठाउँमा गएर कलेक्ट भएको छ, कसरी पेमेन्ट मेथडहरू सिलेक्ट गर्न सकिन्छ भन्ने बारेमा सिकाउन जाँदैछु। त्यसको लागि तपाईले सर्वप्रथम youtube.com खोल्नुहोस्। कुनै पनि ब्राउजरमा youtube.com, जस्तै मैले यहाँ मोजिला फायरफक्समा युट्युब भनेर खोलिसकेको छु। तपाईले युट्युब खोलिसके पछाडि यहाँनिर तपाईको साइन इन गर्ने ठाउँ हुन्छ, यो साइन इन गर्नुहोस्। तपाईले साइन इन गरिसके पछाडि तपाईले आफ्नो च्यानलको बारेमा डिटेल हेर्न पाउनुहुन्छ र अरूको च्यानललाई पनि सब्सक्राइब गर्न पाउनुहुन्छ। यदि तपाईले लगइन गर्नु भएन भने युट्युबमा तपाईको एकाउन्ट तपाईले अरूको एकाउन्टलाई सब्सक्राइब पनि गर्न पाउँनुहुँदैन र नोटिफिकेसन पनि पाउनु हुँदैन। त्यसैगरी कुनै पनि भिडियोहरूमा कमेन्ट गर्नु पर्यो भने पनि तपाईले लगइन गर्नुपर्ने हुन्छ। यो भयो एक्स्ट्रा जानकारी। र तपाईलाई आज मैले पैसा कहाँनिर गएर कलेक्ट भइरहेको छ भन्ने कुरा देखाउन जाँदैछु। तपाईको दुई ठाउँमा पैसा कलेक्ट भइरहेको हुन्छ। एउटा एडसेन्समा कलेक्ट भएको हुन्छ भने अर्को रिसेन्टली कलेक्ट भनेको तपाईको च्यानलमा गएर कलेक्ट भएको हुन्छ। यो बिगिनरको लागि मात्रै हो, एडभान्स लेभलमा यो सिकिसक्नु भएको मान्छेको लागि यो भिडियो जरुरत छैन। त्यसको लागि तपाईले माई च्यानलमा जानुहोस्। माई च्यानलमा गइसके पछाडि भिडियो म्यानेजरमा जानुहोस्। त्यस पछाडि तपाईले भिडियो म्यानेजरमा गइसके पछाडि यो जति पनि हरियो डलर देख्नु भएको छ, हरियो चिन्हमा डलर साइन, यो भनेको तपाईको मोनिटाइजेसन भइसकेको भिडियो हो। उक्त भिडियोको तपाईको फन्ड कलेक्ट भएको हुन्छ। उक्त फन्ड भनेको तपाईले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। यो ड्यासबोर्ड भनेको के हो भने तपाईको रिसेन्टली कलेक्ट भएको मनी मात्रै लेटेस्ट 28 डेज भनेर यहाँनिर लेखिरहेछ। यो लेटेस्ट 28 डेजको मनी चाहिँ यहाँनिर आएर कलेक्ट भएको हुन्छ। अब यहाँनिर भएको कलेक्ट उता तपाईको गुगल एडसेन्समा गएर कलेक्ट हुने हो। त्यो कलेक्ट हुने ठाउँ कहाँ हो र के हो भन्ने बारेमा म अब जाँदैछु। तपाईले न्यू ट्याब गर्नुहोस्। त्यस पछाडि google.com www.google.com/ADSENSC भनेर टाइप गर्नुहोस्। त्यस पछाडि इन्टर थिचिदिनुहोस्। अब हामीले एडसेन्सलाई लगइन गर्दैछौँ। यो एडसेन्सलाई लगइन गरिसके पछाडि अनि तपाईले आफ्नो पैसा कति कलेक्ट भएको छ भनेर देख्न सक्नुहुन्छ। यहाँनिर मैले नयाँ बिगिनर्सको लागि केही एउटा जानकारी दिँदैछु, तपाईहरूको लागि यो काम लाग्न सक्ने हुनसक्छ। यदि तपाईले अहिलेसम्म एडसेन्सलाई लगइन गर्नुभएको छैन भने तपाईले साइन अप गर्नुपर्ने हुन्छ। त यदि तपाई फर्स्ट टाइम हो भने साइन अप गर्नुपर्ने हुन्छ। यदि तपाईको युट्युबमा कुनै त्यस्तो एडसेन्स सम्बन्धी नोटिफिकेसन आएको छ भने तपाईले त्यो लगइन नगरेर अथवा साइन अप नगरेर पनि हुनसक्छ। साइन अप गरेर आफ्नो एकाउन्टको आइडीलाई च्यानल आइडीद्वारा तपाईले यसलाई साइन अप गराएर आफ्नो एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। र मैले पहिले नै एकाउन्टलाई भेरिफाई गरेको हुनाले म तपाईलाई डाइरेक्ट साइन इन गरेर मनी कलेक्ट भएको ठाउँमा लाँदैछु। साइन इनमा जानुहोस्। यदि तपाईले पहिला नै एकाउन्ट क्रिएट गर्नुभएको छ भने, जस्तै मैले यहाँ पिकेआर प्रोडक्सन पोखरालाई सिलेक्ट गरेको छु र यहाँनिर यो लगइन भइसके पछाडि तपाईले होममै देख्नुहुन्छ। होममा तपाईको यो ब्यालेन्स आएर कलेक्ट भएको हुन्छ। यहाँनिर तपाईले क्लिक गर्नुभयो भने भ्यू पेमेन्ट्स भन्ने हुन्छ, यो पेमेन्ट्स गर्न सक्नुहुन्छ। तर कुनै पनि पेमेन्ट गर्नको लागि मिनिमम पनि $100 पुग्नुपर्ने हुन्छ। उक्त $100 नपुगेको कारणले गर्दा अहिले यो थ्रेसहोल्डलाई म्याच गर्न नसकेको कारणले गर्दा अहिले म तपाईलाई पेमेन्ट्स देखाउन सकिनँ। तर पेमेन्ट्स मेथडको लागि तपाईले आफ्नो एकाउन्ट क्रिएट भइसकेको एकाउन्टको थ्रु तपाईले यदि भिजाको एटिएम कार्डमा भएको कोड नम्बर डायल गर्नुभयो भने उक्त भेरिफाइड हुन्छ। यदि फर्दर तपाईलाई त्यसको बारेमा जान्नु छ भने मसँग अन्य फाइलहरू पनि छ युट्युबको बारेमा, तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि कुनै प्रब्लम आएछ भने म तपाईको मोनिटाइजेसनदेखि लिएर सबै भिडियोहरूलाई नेपालमा बस्नुहुने सम्पूर्ण दाजुभाइ लागि अथवा युट्युबर्सहरूको लागि मैले बिना चार्ज तपाईहरुको सेटिङ मिलाइदिनेछु। यो भिडियो बिगिनरको लागि मात्रै हो, एडभान्सको लागि होइन। धन्यवाद।